र नर्भस अब सबै चिज अब सुरु सुरुमा हुँदा हुँदा अहिले त यस्तो मिक्स फिलिङ्स भयो कि केही थाहै भएन कि। अब कस्तो भने अब दर्पण छाया रेडी भयो, अब दर्शकहरूमाझ हामी पस्किँदैछौँ, त्यसपछि चाहिँ दर्शकहरूलाई कस्तो मनपर्छ, कस्तो रेस्पोन्स आउँछ, त्यो रेस्पोन्स चाहिँ बुझ्ने भन्छ। एक्साइटिङ केही पनि छैन मलाई अब कामको चाहिँ होइन सर, त्यो डरले गर्दा त्यो एक्साइटिङ नै खाइदियो।
म्युजिकल फिल्म,
सिरियस
म्युजिकल फिल्म होइन, अलिकति गीत सङ्गीतबाट सुरु गरौँ। अघि पनि मैले फिरोजलाई अलिकति गुनगुनाउन लागेँ। सबै टिमबाट दर्पण छायाको टाइटल गीत हामी सुन्छौँ एकचोटि। अलिकति रमाइलो वातावरण बनाउँ।
ल।
1 2 3 go.
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो, आँखैमा फुलेकी नानी, आँखैमा फुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
साराजी चलचित्र प्रदर्शनको लागि भर्खरै अमेरिकाबाट आउनुभएको छ, यो टिमलाई कतिको मिस गर्नुहुन्थ्यो? जस्तै इन्टरभ्यूहरू हेर्नुहुन्थ्यो होला।
एकदमै हजुर, एकदमै मिस हुन्थ्यो। I wish कि म पनि त्यहाँ हुन्थेँ भनेर, अब त आएँ नि।
सो जस्तै इन्टरभ्यूको क्रममा चाहिँ अब हिरोइन हिरोइन बिच अलिकति त्यो कम्पिटिसनको कुरा अघि पनि निकालेको थिएँ मैले, अहिले पनि। सो त्यो कतिको हुन्छ अब इन्टरभ्यूमा पनि?
बेबी फाइट गरौँ त, फाइट गरौँ त।
को धेरै बोल्ने भन्ने कुरा।
कसरी गर्ने हौ? हामी बिचमा फाइट भन्ने कुरा नै भएन, भयो?
कहिले नै भएन है।
I think हामी एज दर्पण छाया टूबाट हाम्रो यस्तो बन्ड भयो कि दर्पण छाया टूमा सिस्टर जस्तो भएर आयौँ कि हामी। अनि यो फाइट, यो घमण्ड, यो ego, I don't think we ever had it, nor will we ever have it.
हामी त रेडी पनि सँगै भएर आएको बिहान।
दाइ जस्तो अलिकति सिनियर पनि हुनुहुन्छ, युवा कलाकारहरू होइन, धेरै जस्तो डेब्यू हुनुहुन्छ पुष्पजी बाहेक होइन, त्यो कस्तो अनुभव रह्यो दाइको चाहिँ?
एकदम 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 उहाँहरूले पनि अब एकदम राम्रो काम गर्नुभयो होइन, उहाँहरूको कामलाई चाहिँ मैले सोलिड गर्नै पर्छ। एज अ सिनियर जुनियर भन्ने कुरै छैन यसमा, यस राम्रो काम गर्नुभयो, एकदम मन पऱ्यो नानी बाबुहरू।
दाइले हाम्रो फर्स्ट टाइम तारिफ गर्नुभयो।
Thank you, thank you.
होइन, पहिलोचोटि
क्यामरामा चाहिँ नि।
Oh my God.
तर होइन, उहाँसँग काम गर्दाखेरि उहाँ सिनियर हामी जुनियर भनेर कहिले पनि ट्रिट गर्नु भएन। हामी सबै यति राम्रो तरिकाले जेलिन भयौँ नि होइन।
अझ हामी त फ्री भयो कि शेर्दाई शेर्दाई भन्दै जान्थ्यो है उहाँको म्याजिक हेर्नलाई।
उहाँको जादु,
बेला बेलामा
अहिले पनि म्याजिक देख्नुहुन्छ?
म्याजिक भनेपछि देखाउँला नि त।
त्यो ट्रिक रिभिल हुन्छ भन्ने एकदमै डर छ उहाँलाई, त्यही भएर त्यति देखाउनु।
एकदम दाइ जोक चाहिँ कति सुनाउनु?
एकदमै एकदमै
जोक्सहरू हुन्थ्यो होइन।
एउटा जोक हामी फिरोजबाट सुन्छौँ अहिले, सकिन्छ?
जोक?
एकदम जोक।
अब म एकदमै विक छु जोकमा है, त्यही पनि तपाईँहरू कहिले त्यो पोलमा जोक पनि सुरिलो भइदिएला भन्ने डर हुन्छ। तपाईँहरू त्यो पोलमा लेखेको पढ्दै हिँड्नुहुन्छ।
एकदम एकदम।
त्यो मेरो पनि बानी छ क्या पढ्दै हिँड्ने। पुष्पलको चाहिँ एकदमै धेरै बानी छ क्या। त्यसो भए बानेश्वर जाँदै थियो, त्यो सबै पोलमा पढ्दै जाँदै थियो, उसले हेर्न यता हेर्न श्रेष्ठ टेलरिङ रे यो के रे, त्यो फिरोज हेयर सलुन पनि आयो, पढ्दै गइरहेको थियो। अनि अलिकति अगाडि चाहिँ पोलमा अलिक माथि लेखेको थियो कि, अनि बाइक उसले स्लो गरेर पढ्दै गयो भने त बाइक झापो रोक्यो कि, किन रोक्यो भने त्यो अलिक पढ्न अप्ठ्यारो पखे म पढ्छु, चढ्यो बिचरा, चढेर माथि नै गएर पढ्यो उसले लेख्यो। पढ्दाखेरि चाहिँ कृपया यो पोललाई नछुनु होला, यो भर्खर कलर गरिएको छ।
ए भनेपछि उसलाई बाँदरै बनाएछ।
मैले अलि ढिलो बुझेँ उसको।
नयाँ कोट पनि थियो त्यो दिन होइन, बिचरा गयो।
के क्वेसन?
दर्पण छाया, जुन दर्पण छायाले छाया दिएको थियो दर्शकहरूको मनमा, दर्पण छाया टूले तपाईँहरूमा चाहिँ कन्फिडेन्स कतिको छ राख्छ त्यो छाया भन्ने?
कन्फिडेन्स हामी सबै एकदम गरेर आइरहेको छौँ।
100मा अझ कति थपौँ?
We are damn confident, movie राम्रो बनेको छ भन्ने कुरामा।
तपाईँहरूले एक्स्ट्रा के दिनुभएको छ?
एक्स्ट्रा?
हामी सबै एक्स्ट्रा दिएको छौँ।
हामी मान्छे एक्स्ट्रा।
हामी सबैमा एउटा युनिकनेस छ नि, जुन हामीले आफ्नो आफ्नो युनिक।
काम चाहिँ कतिको एक्स्ट्रा दिनुभएको छ भनेर आउनु। दर्पण छाया 2 हेर्नको लागि के हेर्नको लागि जाने?
दर्पण छाया 2 हेर्न के चाहिँ हेर्न जाने होइन, एक त अघि भर्खरै भन्नुभयो कि सपरिवार हुन्छ नि, एउटै ठाउँमा बसेर मुभी हेर्दाखेरि आमाले छोरीसँग लाज मान्नु नपर्ने, बाबाले आफ्नै वाइफसँग लाज मान्नु नपर्ने, त्यो चाहिँ आफ्टर लङ टाइम दर्पण छाया 2मा भेट्नुहुन्छ, सपरिवार हेर्न जान सक्नुहुन्छ। नेक्स्ट भनेको सबै नयाँ कलाकारहरू हुनुहुन्छ, नयाँ कलाकारले कस्तो काम गरेको छ त, डेफिनेटली त्यो पनि एउटा नयाँ पोइन्ट भइहाल्यो होइन। एन्ड आफ्टर अल दर्पण छाया 2 हो, म्युजिक छ त्यसमा, ड्रामा छ त्यसमा, खालि एउटा एक्सन छैन है अलिकति
छ नि, छ नि,
छ नि, छ नि, हाम्रो एक्सन छ नि।
So it's a package.
फिरोजीलाई नै क्वेसन्स होइन, तपाईँ गाउनुहुन्छ पनि मिठो होइन, अभिनयमा पनि तपाईँ आउनु भएको छ, साँच्चीकै नढाँटी भन्नुपर्दा तपाईँले कुनमा चाहिँ बेटर गरे जस्तो लाग्छ?
मैले दुवैमा बेटर गरेँ जस्तो लाग्छ। मैले बिहे गरेँ भने छोराको रोल नराम्रो अनि हस्बेन्डको रोल राम्रो गरेँ भन्नु त मिल्दैन होइन। म छोरा पनि उत्तिकै राम्रो रोल निभाउनुपर्छ, हस्बेन्ड पनि उत्तिकै राम्रो रोल निभाउनुपर्छ। So it's a part of me. So मैले दुईटालाई नै जस्टिफाई गरेको छु जस्तो लाग्छ।
जस्तै स्पेसिफिक रूपमा भन्नुपर्दा अस्ति हाम्रो कुराकानी हुँदा चाहिँ पुष्पलाई चाहिँ हाम्रो तुलसी सरले चाहिँ हिँड्न सिकाउनु भएको थियो भन्ने कुरा, त्यस्तो रमाइलो इन्सिडेन्टहरू केही छ? फिरोजीबाटै सुनौँ सर र सिरियली जाउँ न, रमाइलो इन्सिडेन्ट मुभीभित्र अथवा काम गरिरहँदाको।
जीवनलाई डान्स गर्न सिकायौँ मुभीमा, त्यो आठौँ अजुबा थियो मुभीको लागि होइन। शेर्दालाई एकदमै सिरियस डायलग बोलाएको छौँ मुभीमा, त्यो नवौँ अजुबा छ मुभीको लागि। लिटरली सारालाई यति नेपाली सिकायौँ, यति नेपाली सिकायौँ कि अहिले नेपाली बोलेर उल्टो हामीलाई चाहिँ बकबक गरेर रोक्दैन।
दसौँ अजुबा,
त्यो दसौँ थियो त्यो होइन। 11औँमा अब उहाँलाई त हिँड्न, बोल्न, एक्टिङ गर्न सबै सिकाइदिनु भयो तुलसी सरले।
11औँ अजुबा,
11औँ अजुबा। श्रद्धालाई के चाहिँ सिकायौँ त्यो अलिकति कन्फ्युजन छ, किनकि केही नसिकेको अवस्था हो कि।
नाच्न सिकाएको, नाच्न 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 सिकाएको, नाच्न।
जोक्स अपार्ट, उहाँलाई चाहिँ नि टिम बोन्डिङ के हुन्छ I think उहाँले त्यो सिक्नुभयो यो मुभीबाट है। एउटा टिममा बसेर कसरी काम गर्नुपर्छ।
झगडा नगर्नु।
म लको स्टुडेन्ट, त्यही भएर अलिकति बार सार यो ल नानुन यो कानुन सानुन उपधारा यो भन्नुहुन्थ्यो। अलिकति दर्पण छाया 2ले त्यो इमोसन सिकाए जस्तो लाग्छ उहाँलाई। मलाई त एक्टिङ सिकायो, me as a singer. So अब उहाँले चाहिँ के सिकायो उहाँले भन्नुहुन्छ।
श्रद्धाजी
जस्तो अब समग्रमा त उहाँले भनिहाल्छु होइन, अब मैले चाहिँ नि के सिकेँ भन्दाखेरि
होइन न, मैले के सिकेँ भन्नु पर्यो, मैले
के भन्दा पनि रमाइलो
ए
सबैको भन्थेँ।
इन्सिडेन्ट, रमाइलो कुरा
ए ए रमाइलो इन्सिडेन्ट, जस्तो फिल्ममा एउटा सिन छ कि होइन, जहाँ त्यो हजुरले ट्रेलरमा पनि देख्नुभयो होला, उहाँले you speak European Chinese भनेर भन्नुहुन्छ होइन। त्यो सिन चाहिँ नि पहिला तुलसी सरले गरेर देखाइसकेको थियो कि, अनि अब मलाई त सिरियस भएर हिँड्नुपर्ने होइन, सिरियस भएर कसैलाई बाल मतलब दिएर हिँड्नुपर्ने, अब तुलसी सर पछाडिबाट त्यस्तो भनिदिन्छ, हाँसेको हाँसै।
मलाई अर्को इन्सिडेन्ट याद आयो, Pushpal you can say that yourself, घोच्नेवाला त्यो इन्सिडेन्ट याद आयो मलाई।
मलाई यस्तो भन्नु मन लाग्यो,
है। इन्सिडेन्ट्स रमाइलो एउटा कस्तो थियो भने कहिले पनि चाहिँ मैले स्टेजमा चाहिँ बोलेको चाहिँ थिइनँ, पर्फर्म गरेको थिइनँ।
अलिक हाँस्नु न, अलिक।
हाँसेर भन्छु न।
होइन, जहिले पनि पर्फर्म गरेको थिइनँ। एउटा हाम्रो फिल्ममा यस्तो सिन छ क्लाइमेक्समा चाहिँ, जहाँ कि स्टेजमा पर्फर्मै गर्नु पर्थ्यो एकदमै, माइक्स मात्र 2 पेजको डायलग ननस्टप वान टेक दिनुपर्ने थियो। त्यसमा चाहिँ सायद त्यसमा त्यो मोमेन्टले चाहिँ मलाई धेरै चिज सिकायो, जहाँ म नर्भस पनि भएँ, अब फाइनल राम्रो पनि भयो, तर धेरै चिजहरू छोटै समयमा धेरै उतार चढावहरू आयो त्यो मोमेन्टमा चाहिँ। त्यो मेरो एकदम राम्रो
फन्नी कसरी भयो त त्यो इन्सिडेन्ट?
पनि
फन्नी फन्नी होइन त्यो समय,
त्यो फन्नी कसरी भयो त्यो इन्सिडेन्ट?
सिरियस है
होइन त्यो समयमा मैले टेक खाँदा तिमीहरू हाँसिरहेको थियो, त्यही हो फन्नी।
त्यो तपाईँहरूले देख्नु भएको भए चाहिँ नि फनी हुन्थ्यो।
मेरो लागि फनी पार्ट चाहिँ उहाँसँग मेरो एउटा सिन छ त्यहाँ एउटा घोच्नेले घोचिदिनुपर्छ पछाडि होइन, अनि मैले घोच्दाखेरि रियाक्सनै नदिने, तुलसी अङ्कल आएर मजाले ट्वाक्क दिनु रियाक्सन आयो।
जस्तै दाइको सुनौ, त्यसपछि म अर्को एउटा क्वेसन।
मेरो चाहिँ कस्तो भने अब मैले जतिखेर पनि उहाँहरूलाई सताइराख्ने हुन्छु होइन, कुनै पनि एकदम जान्ने पल्टिनु पर्ने, एक ठाउँमा चाहिँ गाउँमा गएर त्यो म्यासेज दिनुपर्ने, गणेउला गरेर जहाँ रक्सी खायो भने हेर्नुहोस् यो गणेउला कसरी मर्छ भनेर हामीहरूले त्यो देखाउनु पर्ने हुन्छ। त्यसमाथि पनि हाम्रो एकजना त्यहाँ क्यारेक्टर हुनुहुन्छ त्यो महाजण्या, उहाँले उल्टो मलाई चाहिँ सताएको भएर मैले त त्यो एकताका त लगभग उदिन के अरे 15-20 मिनटसम्म त मैले एक्टिङै गर्न सकेको थिएन, किनभने उहाँले उल्टो हँसाइदिनु भयो कि, मैले हँसाइरहेको मान्छे झन् उल्टो उहाँले हँसाएर त्यो चाहिँ क्षण राम्रो।
जस्तै श्रद्धा, एकछिन लिन्छु उहाँले, श्रद्धा र सहाराको चाहिँ नाम एकदमै झुकिन्छन् अहिले पनि मान्छेहरू, होइन?
हजुर हो।
सो श्रद्धासँग कुरा हुँदा चाहिँ एकदमै रिसाउँछ श्रद्धा, होइन?
हो।
मिस्टेक भयो कि मिस्टेक भयो कि mistake भयो कि एकदमै।
No, listen to the full question.
So सारालाई कस्तो लाग्छ नामहरू झुकिँदाखेरि कहिले?
के कुरामा?
सारालाई श्रद्धा भन्दाखेरि कस्तो लाग्छ?
होइन, जस्तो मेरो नाम श्रद्धा, शारदा, सहारा, श्रद्धा तिमल्सिना, श्रद्धा कार्की, शारदा कार्की भन्ने भेराइटिजहरू छ क्या यहाँ।
श्रद्धा तिमीले पनि भनेको छ कसैले?
भन छ, it's totally coincidence, हाम्रो नाममा कन्फ्युज भएर मात्रै होइन। त्यो भनेको छ कि, अनि त्यो भन्दाखेरि मलाई रिस उठ्छ कि तिमीलाई।
एटलिस्ट हजुरको त सबाटै सुरु हुन्छ नि, मेरो त तारा थियो।
सी सी।
अब के भन्नु?
ओके, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्पण छाया 2 प्रदर्शनमा आउँदैछ सम्पूर्ण टिमबाटै।
नमस्कार, म दर्पण छाया, ल न नभन्नु, होइन, नमस्कार, म दर्पण छायाँ २ को निशा।
म नायिका, म नायिका
निशा?
निशा खै
निशा।
नमस्ते, म चाहिँ दर्पण छायाँ 2 को Sur Narayan, senior student.
senior Student.
नमस्ते, म दर्पण छायाको सरगम। हजुर के हो?
म चाहिँ आलाप हो र आलापले अब के भन्दैछ भने
उहाँ चाहिँ के सर?
यस चलचित्रमा धेरै यस्ता सरप्राइजहरू छन् जहाँ चाहिँ तपाईँहरूले रिलिज पछि देख्न सक्नुहुन्छ।
सरप्राइज
धेरै जस्तो सरप्राइज छ जहाँ कि हाम्रो नेपालमा एउटा टिपिकल कल्चरल बाजाहरू जुन लोप हुँदै गइरहेका थिए त्यो बाजाहरू मर्चुङ्गा, बिनायो, तिनीहरू चाहिँ अहिले हाम्रो दर्पण छायाँ 2 मार्फत आउँदैछ, एउटा देख्न पाउनुहुन्छ।
देख्न पाउनुहुन्छ।
अनि एउटा हाम्रो यस चलचित्र मुख्य भनेको चाहिँ हाम्रो जुन चाहिँ जति पनि लोप हुँदै गएका सर्जकहरू छन्, यस गीत सङ्गीतका वरिष्ठ सर्जकहरू, उहाँहरूको एउटा जर्नी देख्न सक्नुहुनेछ। त्यही भएर यस्तो थुप्रै सरप्राइजहरू छन्। अब हामीहरूको यो चलचित्रलाई एकपटक फागुन 27 गते हेरिदिनु होला।
हेरिदिनु होला,
तपाईँहरूको रियाक्सन हामी सबैको करियरको सुरुवात हुनेछ, किनभने हाम्रो पहिलो चलचित्र हो।
हामी सबैको करियरको सुरुवात हुन सक्छ। हजुर,
अहिलेसम्म जति पनि साथ दिनुभएको छ,
एकैचोटि भन्नु न।
अहिलेसम्म जति पनि साथ दिनुभएको छ,
अब सबैको त एउटैचोटि त कहाँ हामी रटेर आयो र।
अब सबैको त एकैचोटि त कहाँबाट रटेर आयो र?
डेट र दर्पण छायाँ 2 सँगै हेरौँ भनौँ न त।
ल 1 2 3 गो।
ल,
फागुन 27 गते दर्पण छायाँ 2 आउँदैछ।
फागुन 27 गते दर्पण छायाँ 2 ल फेरि 1 2 3 गो। फागुन 27 गते दर्पण छायाँ 2 आउँदैछ।
फागुन 27 गते दर्पण छायाँ 2 आउँदैछ।
सबैले हेरिदिनु होला।
सबैले भन्नाले फ्यामिली सबैजना आफ्नो फ्यामिली गएर हेर्नु होला।
सबजना
सो अन्तिम अलिकति रमाइलो नोटबाट यो इन्टरभ्यू एन्ड गरौँ जस्तो लाग्यो। पुष्पलजी बोलिरहँदा टिमबाट अहिलेसम्म कोही निदाएको त्यस्तो कुनै इन्सिडेन्ट छ?
उहाँ आफै सुतेको इन्सिडेन्ट चाहिँ छ।
बोल्दा बोल्दै
होइन, म चाहिँ घरिघरि त्यस्तै लाग्छ। उहाँ र तुलसी सरको कम्पिटिसन हुन्छ कहिले काहीँ, को बोल्ने भनेर त्यस्तो केस हुन्छ।
उहाँ आफै सुत्नुहुन्छ नि।
फिरोजीलाई अलिकति तुलसी सरको थोरै एक्टिङ गरेर देखाउनु पऱ्यो भने कसरी गर्नु?
सो एक्ट वाइज नै त अब अलिअलि जेस्चर चाहिँ अब कपी गरेको छ।
अलिकति गेस्चरहरू, त्यो टोनहरू।
Like here.
Pushpal taking that was एउटा त्यसरी भन्नुहुन्थ्यो। अनि जनरल त अन्त क्या त नानी हरेकको सिन छ कि 5 मिनट बोल्नु पायो भने, 5 मिनट बोल्नु पायो भने पुष्पल एकै टेकमा गर्नुपर्छ, एकै टेकमा।
हजुर,
So thank you so much.
Thank you.
Thank you.
thank you very much.
काम गर्नु पाउनु भन्दैमा it's an honor in itself होइन। सबैको सपना हुन्छ र ड्रिम हुन्छ, अनि अपर्च्युनिटी मैले श्रद्धा दी, पुष्पल जीहरूले पाउनुभयो, अनि I think it's a huge achievement for us. उहाँसँग काम गर्नुभयो भने हाम्रो लागि एकदमै ठुलो कुरा हो। र दर्पण छायामा हामीले जुन युनिट बन्यो हाम्रो, हामी सबै आर्टिस्टहरूको युनिट सबै एकजुट भएर हामीले जुन आफ्नो कला देखाएर एक दुईजनालाई सपोर्ट गरेर जुन हामीले बनायौँ, त्यो सपोर्ट, त्यो कलाले हामीले दर्पण छायाँ 2 बनेको छ। र it's such a wonderful feeling to work with them. यस्तो एक दुईजनाले सपोर्ट गर्ने टिमहरूसँग जुन तरिकाले हामीले बनायौँ र गऱ्यौँ, I think मैले योभन्दा राम्रो टिम पाउनै सक्दिनँ थिएँ। I'm so lucky to have them and director like Tulsi uncle. मैले आफ्नो 100% दिन खोजेको छु होइन, दिएकी पनि छु। अब यो डिपेन्ड गर्छ अडियन्समा, उहाँले मलाई कसरी लिनुहुन्छ भनेर। मैले आफ्नो बेस्ट दिनु खोजेको छु र उहाँहरूले एक्सेप्ट गर्नु मेरो लागि धेरै धेरै ठुलो कुरा हो। र त्यो बाबा मम्मीको प्रोडक्सनमा आउनु नै आफूमा एउटा प्रेसर पनि हो, किनकि बाबा मम्मीको नाम लिएर हिँड्नु छु र तुलसी अङ्कलको दर्पण छायाँ जस्तो लेगेसी लिएर आफ्नो सोल्डर्समा बोकेर हिँड्नु छु र डबल प्रेसर हुन्छ। अरू आर्टिस्टहरूभन्दा I believe कि मलाई एकदम प्रेसर हुन्छ, किनकि उहाँहरूको जुन ट्रस्ट बिलिभ ममा देखाउनुहुन्छ, I want to fulfill it होइन। अनि hopefully I have done my best, I tried my best and I believe I did give my best. So अब अडियन्सले भन्नुहुन्छ।
होम प्रोडक्सनभन्दा बाहिरको चलचित्रमा के छ, इच्छा छ अथवा के छ?
डेफिनेटली इच्छा छ, यो मेरो प्यासन हो र होपफुली भविष्यमा अफर आयो भने I definitely look upon it.
सबैलाई नमस्ते। अहिलेको समय अब 9 महिनादेखि हाम्रो दर्पण छाया 2 एउटा कम्प्लिट भएर हामी दर्शकहरूमा पस्किँदैछौँ। अब तपाईँहरू मार्फत हाम्रो दर्शकहरूमाझ पुगिरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्पण छाया 2 गरेर चाहिँ छोटो समयमा धेरैभन्दा धेरै सिके जस्तो लाग्छ। छोटो समयमा एउटा शिक्षालयमा एउटा क्लास जोइन गरेर जस्तै 1देखि सायद पिएचडीसम्मको जुन सिक्नुपर्ने यात्रा थियो, छोटो समयमा मैले दर्पण छाया 2बाट सिकिसकेको छु जस्तो चाहिँ लाग्छ। अब यही हो, अब दर्पण छाया 2 रेडी छ। अब दर्शकहरूमाझ हामी पस्कँदैछौँ, उहाँहरूलाई कस्तो लाग्छ, हामीहरूले उहाँहरूको मन जित्न सक्छौँ सक्दैनौँ, यो प्रतिक्रिया बुझ्नलाई हामी एकदम आत्तिरहेका छौँ। त्यसको लागि यही फागुन 27 गते कुर्नुपर्छ। यति नै भन्न चाहन्छु।
पुष्पलजी, तपाईँ जस्तो कलाकारहरूलाई मात्रै सोध्न चाहन्छु म। जस्तो दर्पण छायाबाट जसरी स्टार भयो हाम्रो उत्तम प्रधान, त्यस्तै किसिमले तपाईँहरू यो चलचित्रबाट जुन दुईवटा स्टारहरू हुनुहुन्छ, त्यस्तो किसिमको स्टार तपाईँहरू यो चलचित्रबाट तपाईँहरू बन्न सक्नुहुन्छ कि हुँदैन?
होइन, अब thank you. कस्तो थियो भने नि दाइ, म यो फिल्डमा आउनुभन्दा अगाडि एउटा काल्पनिक पात्र बनाएको थियो मैले, जहाँ पुष्प खड्का एउटा रियल क्यारेक्टर छ, एउटा काल्पनिक पात्र थियो जहाँ म मिडियामा यो ठाउँमा पुग्छु, मैले यो गर्छु भनेर मैले अगाडि प्लानिङ गरिसकेको थिएँ। योभन्दा अगाडि मैले अब दिलीप दाई, उत्तम दाईहरूको काम मात्र होइन, मैले सुरुभन्दा हाम्रो शिवश्रेष्ठ, हाम्रो भुवन दाईहरू, उहाँदेखि त्योभन्दा अगाडिदेखिको कामहरू हेर्दै हुर्कँदै आएका हौँ। उहाँहरूको क्रेज, उहाँहरूको यो मिडिया, त्यो सबै कामहरू देखेर हामी हुर्केका थियौँ। र जुन चाहिँ मैले एउटा काल्पनिक पात्र बनाएको थिएँ आफ्नो, मैले यहाँ पुग्नुपर्छ र म यो यो गर्नुपर्छ मैले भनेको थिएँ। मेरो कम्पिटिसन चाहिँ मैले त्यही काल्पनिक पात्रसँगै छ र त्यहाँ पुग्ने नपुग्ने त त्यो मेरो लक, मेरो टाइम र मेरो किस्मतले लानेछ।
त्यो काल्पनिक पात्र चाहिँ कस्तो खालको पात्र हो?
यो चाहिँ मेरो भविष्यले निर्धारण गर्नेछ। हो, यो फिल्डमा आउनुभन्दा अगाडि ओभियसली थियो नै, नत्र म एउटा केही प्लानिङ नगरिकन यो फिल्डमा म आएको पनि होइन। अब यो फिल्डमा के बन्नुपर्छ र एज एन एक्टर मैले यो यो गर्नुपर्छ भनेर अगाडि अलरेडी थियो। त्यही हो।
फिरोज दाईको र मेरो नि केही सुनौँ भन्दाखेरि अब जेनरली समग्रमा सबै हाम्रो पुष्पजी र साराजीले भनिसक्नुभयो होइन। मैले पनि म एकदम भाग्यमानी छु, एकदम लकी छु, त्यो सबै भन्नुभन्दा चाहिँ नि म के भन्न चाहन्छु भने मैले मेरो आफ्नो मम्मी ड्याडी जस्तो फ्यामिली बाहेक दर्पण छायाको फ्यामिली चाहिँ नि कमाएको छु कि यो मेरो फ्यामिली हो मेरो लागि चाहिँ नि एटलिस्ट। अब तुलसी सरको डाइरेक्सनसँगै होइन, सहारा जस्तो अब हामी साथी भन्दा नि दिदी बहिनी जस्तो भइसक्यो होइन, उहाँ जस्तो को एक्टर उहाँहरू सबैजनासँग काम गर्दा चाहिँ नि I feel very lucky होइन। अब सिक्न त धेरै कुरा सिक्यो, त्यो त विदाउट डाउट हो होइन। Obviously I am very lucky कि मैले दर्पण छायाबाट डेब्यु गर्न पाएँ होइन, तुलसी सर जस्तो अग्रजसँग काम गर्न पाएँ। तर मेरो लागि चाहिँ नि यो एउटा फ्यामिली हो जुन मैले कमाएको छु र मलाई लाग्दैन कि हाम्रो जुन अहिले बन्डिङ छ त्यो कहिले पनि चेन्ज हुन्छ होइन। And specially thank you to Sabu ma'am and Rabi sir होइन, म माथि पनि भरोसा गरेर उहाँले इन्भेस्टै गरेको त भन्नु पऱ्यो होइन। कम्पिटिसन हाम्रो त भुताला भुताल पर्थ्यो नि सेटमा, थाहा छ? No no, I'm just kidding हुन्छ नि। सहारा र म हाम्रो त केही नि, बरु उहाँहरूसँग झगडा पर्थ्यो होला, हाम्रो त कहिले झगडै पर्दैन। We are like best friends हुन्छ नि। कहीँ भेटेन भने एउटा कुनामा हामी त गफ गरेर सुतेर बसिरहेको हुन्थ्यो, we are that close. अब त्यो कम्पिटिसन भन्दा पनि I used to help her with what she wanted me to help her with, उसले मलाई हेल्प गर्थ्यो।
छैन अहिले दर्पण छायाँ २ को यो एक महिना डेढ महिना जति सुट थियो र त्यस पश्चातको जति महिनाहरू बित्यो, मैले एउटा नयाँ म भेटेको छु। अब फिलको कुरा गर्दाखेरि सबै अक्सफोर्ड नेपाली शब्दकोश, उर्दू, हिन्दी त्यो सबै डिक्सनरी पल्टाएर हेऱ्यो भने पनि सायद मैले त्यो मेरो फिल बयान गर्ने शब्द भेट्न सक्दिनँ होला। मैले त्यो लेभलले फिल गरेको छु, सायद त्यही भएर फिलिङ्सहरू देखाउनु मिल्दैन भनिन्छ होइन। दर्पण छायाँ २ मेरो लागि त्यस्तै रह्यो।
र म लकी पनि छु, मैले त्यस्तो धेरै कुनै पनि चिज पाउनुको लागि लेबर गर्छु, हार्डसिप गर्छु, तर काहीँ काहीँ हुन्छ नि लक फ्याक्टर पनि इम्पोर्टेन्ट हुन्छ भनेर म आफूलाई लकी पनि मान्छु यो केसमा कि तुलसी घिमिरे सर जस्तो डिरेक्टरको आँखामा पर्न सकेँ। Thank you त्यो मेरो एउटा सामानको लागि जुन चाहिँ लिन जाँदाखेरि सरले मलाई देख्नुभयो। सो इन बिट्विन सबैको फिल एउटै नै हो। जति हामी अन स्क्रिन जेल्ड अप देखिन्छौँ दर्पण छाया टूमा, अफ स्क्रिन पनि शेरबहादुर गुरुङ दाई यहाँ हुनुहुन्छ, जुन हाम्रो सरोज खनाल सर पनि हुनुहुन्छ, तर उहाँसँग त्यसरी डिरेक्टली हामीले स्क्रिन सेयर चाहिँ धेरै गर्ने मौका पाएनौँ। तर जति देख्यौँ हामीले, जति भोग्यौँ, उहाँको एक्टिङ जति नजिकबाट निहाल्ने मौका पायौँ, त्यो 5 मिनट पनि हाम्रो लागि 5 वर्ष एक्टिङ सिके बराबर थियो। त्यस पछाडि गएर जति स्क्रिन हामीले शेरबहादुर दाईसँग सेयर गऱ्यौँ, thank you so much. तपाईँले जुन एउटा प्रोफेसनलिजम देखाउनु भयो आफ्नो काममा, एउटा जुनियरहरूलाई जसरी ह्यान्डल गरिदिनु भयो अन स्क्रिन, लगायत सुमन, जीवन, पुष्पल, सहारा, श्रद्धा सबैलाई thank you so much फिरोजको तर्फबाट यो चाहिँ नि। त्यस पछाडि राणा साहेब एकजना वरिष्ठ कलाकार हुनुहुन्छ अर्को मुभीमा, मलाई एकदमै टच गर्ने पात्र हुनुहुन्छ दर्पण छाया टूमा, एकजना स्याक्सोफोनिस्टको रोलमा हुनुहुन्छ उहाँ पनि, बिएस राणा साहेब। उहाँलाई नजिकबाट निहाल्दाखेरि जे मुभीको थिम छ, सायद अहिलेको जेनेरेसन यस्तो जेनेरेसन छौँ कि हामीसँग आइडिया छ।
चलचित्र क्षेत्र स्टार्ट सुरु भएको कुराहरूदेखि आज जुन ठाउँमा हामी नेपाली चलचित्रको लागि जुन भावनाले, जुन फिलिङले लागि परेका छौँ, नयाँ जेनेरेसन आएको छ। स्टार्ट गर्दाखेरि त्यस्तो थिएन। स्टार्टमा नेपाली चलचित्रले कुन कुन हिसाबले चलचित्र बन्नुपर्छ र किन बन्नुपर्छ त्यो अर्कै किसिमको कुराहरू थियो। हामी सबैलाई थाहा छ त्यति बेला पञ्चायतकालको डकुमेन्टेसनको लागि त्यसलाई अगाडि बढाउनुको लागि कतिवटा चलचित्रहरू बने त्यति बेला। पछि हिरा कुमार उहाँहरू आइदिनु भयो। एउटा आफ्नै किसिमको काल, आफ्नै किसिमको चलचित्रहरू बने। माइती घरदेखि त्यसले एउटा टर्न लियो, माइती घरदेखि टर्न लिएको चलचित्र माइती घर पनि त्यो यो चलचित्रलाई हामी यो चलचित्र क्षेत्रलाई यो गर्छु र त्यो गर्छु भन्ने चलचित्र बनेको होइन। हाम्रो कालमा पनि चलचित्र बनाउन प्रकाश थापा दाईहरू आउनुभयो, सबैजना आउनुभयो। हाम्रो कालमा पनि हामी सिरियस थिएनौँ, हामी फिल्म बनाउन आयौँ, हामी फोकस्ड हुन आयौँ, चलचित्र बनाउने फोकस्ड हुने, दुई चारजनामा हामी हालो हात बेला हेलाउने, म एउटा कुनै कुनै ठोस ड्रिम थिएन। अहिलेको जेनेरेसन छ नि, तिनीहरूको ठोस ड्रिम छ। उनीहरू इन्टरनेसनल फिल्डमा उभिनुको लागि के गर्नुपर्छ they know. So technology, हामीले जुन एउटा कुरा भाइ बहिनीहरूलाई म सेयर गर्न चाहन्छु, बडा दुःख लाग्छ कहिलेकाहीँ आफूलाई कि हामी एकै हप्ता पनि पछि पर्दाखेरि हामीलाई कुद्नु गाह्रो हुन्छ, तिनीहरूलाई भेट्नु गाह्रो हुन्छ है। र भाइ बहिनी अलिकति मलाई दुई चारवटा कुरा सुन्नु, म मेरो दर्पण छायाको त्यो प्रमोसनको लागि मात्रै आएको होइन, दुई चार कुरा तपाईँहरूसँग म सेयर गर्छु। स्पेसली प्लिज मलाई सुनिदिनु होला है। If you are talking about the film industry of Nepal, if we are talking about the film industry of Nepal, if we are talking about our industry, if we are talking about, if you are concerned about our nation, our country, है। या सक्यो भन्ने कुरा अलिकति सुन्नुहोस् ल भाइ बहिनी हो। हामी चलचित्र बनाउँदैछौँ नि, चलचित्र एउटा face, this is a face of the nation, चलचित्र face, documentation of the time है। And why we make the film, यो त पछि आएर पो बुझ्यौँ त हामीले, अहिले आएर बुझ्दैछौँ why we are making the films. And तर हामीलाई किन बुझ्नु ढिलो भयो भने कन्ट्री, देशले कहिले पनि भनेन we want this type of film. छेउको छिमेकीलाई हेर्दाखेरि क्या त इन्डियालाई यसो इन्डियन फिल्मबाटै हामी प्रभावित छौँ। इन्डियन फिल्म हेरेरै हुर्क्यौँ सबैजना, इन्डियन फिल्म हेरेरै फिल्म हेर्ने कल्चर बनायौँ। सो हामीले पनि इन्डियन फिल्मलाई फलो गर्नु पर्यो, सिक्यौँ त्यहीँनिर, सो नयाँ जेनेरेसनले त्यो ट्र्याक ब्रेक गर्दैछ and hats off to them. उनीहरूले गरेको कुराहरूलाई हामी सराहना गर्छौँ। इन्डियाले आजाद हुने बित्तिकै आजादीको यो टाइपको फिल्महरू बनाऊ भनेर उनीहरूलाई प्रोत्साहन गर्यो। अहिले पनि कन्ट्रीले हामीलाई मार्गदर्शन दिएको छैन कि यो टाइपको फिल्महरू बनाउनुहोस् तपाईँहरू भनेर। हामी कहिले बलिदान बनायौँ, कहिले रहर बनाउँछौँ, कहिले कुसुमी रुमाल बनाउँछौँ, यसो पो चल्छ कि उसो पो चल्छ कि त्यो पो हुन्छ, कहिले चिनो बनाउँछौँ फेरि लस्ट एन्ड फाउन्डमा। सो अब चलचित्र किन बनाउने त? पछिल्लो चलचित्र अलिकति पछाडि फर्केर classic, it's a classic film, classic आफूमा एउटा अतुलनीय चलचित्र बन्यो पशुपति प्रसाद। छक्का पन्जाले आफ्नो एउटा अलग रेकर्ड राख्यो। अब यो कतिवटा चलचित्र हामीले हेर्दै गयौँ, सकारात्मक चलचित्र, यिनीहरूले एउटा ठुलो रोल प्ले गर्छ। अनि फेस अफ the nation, हामीले एक कुनै टाइम हुन्थ्यो नेताहरूलाई फेसेस अफ the nation भन्थ्यौँ हामी। Right now the faces of the nation are these film peoples. हाम्रो यो पर्फर्म गर्छ नि, जुन चाहिँले आफ्नो पर्दामा अगाडि आउँछ नि, हाम्रो फिल्महरू बाहिर जान्छ। बाहिर जाँदाखेरि नेपाली फिल्म भनेपछि के ओ these यो टाइपको फिल्म के अरे फेसेसहरू रहेछ नेपालमा। So we are these हाम्रो अहिले आउने generation, they are the faces of the nation. र दर्पण छाया आइपुग्दाखेरि, दर्पण छाया बनाउँदाखेरि कस्तो भयो भने बिचमा असफल भए चलचित्रहरू, बडा गाह्रो समय हामीले क्रस गऱ्यौँ नबुझेर। सेलुलाइटमा काम सिक्यौँ, अहिलेको टेक्नोलोजीमा काम गर्दाखेरि अब कस्तो भयो भने यहाँ यसमा पनि जिबी पुरा हुँदैन रहेछ क्या त, कहिले भरिँदो रहेछ। अब के इरेज गर्ने के एन्टर गर्ने त्यो कहिलेकाहीँ गाह्रो हुँदो रहेछ। सो एनिवे, अहिले जुन सङ्घ संस्थाहरू बनेको छ, त्यो सङ्घ संस्थाहरूको उद्देश्य देख्दा, उनीहरूले जुन कुराहरू अगाडि बढाउँदैछन् त्यो देख्दाखेरि यसले एकदम ठुलो फड्को मार्नुपर्छ अब चलचित्र क्षेत्रले। सङ्घ संस्थाहरूले सुसज्जित छ, एउटा फेडरेसन, चलचित्र विकास बोर्ड एज अ फेडरेसन भएर आएको छ। र भोलिको अब पत्रकारहरूले पनि त्यो एउटा ठुलो रोल प्ले गर्दैछन्। किनकि हिजो त हाम्रो भाइ सन्दीप भाइहरू सबै पुरानो भाइहरू सबैलाई थाहा छ, पत्रकार एउटा कति सानो जमघट हुन्थ्यो। अहिले जुन हामीले अनलाइन सुनेको पनि थिएनौँ, होइन भाइ? अनलाइनको कति पावरफुल एप्रोच भयो है, यो हरेक चिज यति यति पावरफुल भयो कि यो पावरफुल मिडियामा सानो पनि गल्ती गयो भने डिजास्टर हुन्छ। बडा गाह्रो छ आफूलाई सम्हाल्दै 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 एउटा पोजिटिभ फेस देखाएर बस्नु। त्यो पोजिटिभ फेसलाई सानो पनि मिस्टेकले डिजास्टर गर्छ। र त्यो वास्तवमा म तपाईँ सर्काएर तपाईँहरूको अगाडि भनेको त एकदम भाइ हो बहिनी हो मेरो राम्रो लेखिदियो भनेर त्यो सर्काएको होइन है भाइ बहिनी हो। तर तपाईँहरूलाई hats off to you peoples, media peoples, किनकि हाम्रा अभिनेता अभिनेत्रीहरूको साह्रै आपत्तिजनक कुराहरूलाई पनि छ्याप्प छोपेर तपाईँहरूले नेसनको एउटा मुख पृष्ठमा उनीहरूको छायालाई जुन तरिकाले राखिदिनुहुन्छ, देश बेइज्जत नहोस् भनेर जुन तरिकाले राखिदिनुहुन्छ, hats off to you peoples. Otherwise व्यक्तिगत रूपले उहाँहरूलाई च्याउनु पर्दा त कहिलेकाहीँ गाह्रो हुन्छ। सो आउने जेनेरेसनको भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने, मिडियाले निर्धक्क लेख्न सकोस्, they are the greatest peoples, he is the best, she is the best है। आफ्नो नेपाली फिल्मको कुरा गर्छु म, हिन्दी फिल्मको कुरा गर्दिनँ। नेपाली फिल्ममा जहिले पनि हिरोलाई राम नै देख्न चाहन्छ, हिरोइनलाई सीता नै देख्न चाहन्छ पब्लिकले, दर्शकहरूले। सो रोल त हामी एकदम राम्रो सीताकै दिन्छौँ, पोजिटिभ रोल दिन्छौँ। व्यक्तिगत जीवनमा पनि बडप्पन छैन भने पनि ओढ्नुहोस्, कहिले पनि यस्तो क्रियाकलाप तपाईँहरूको अगाडि नआओस् जसले युगको दर्पणमा तपाईँहरूको छाया धमिलो होस्। सो These are my suggestions. अब नेपाली यो दर्पण छाया बनाउँदाखेरि कस्तो भयो भने, अब यो सिक्वेल भने कसैले कसैले यो के हो कसो भने, खुब राम्रो राम्रो नाम सुहाउने चाहिँ धुन थियो। धुन हाम्रो भाइलाई, के अरे प्रकाश भाइलाई मैले लु तुरुन्त गएर रेजिस्टर गरेर यो नाम भन्दाखेरि दाइ यो एक हप्ता भयो सुटिङ सुरु भएको भनेपछि अब नाम के राख्ने त? अब कस्तो हुन्छ भने समय हेर्नुहोस् है, धुन भनेपछि धेरैजना एप्रोच गरेँ मैले क्या त फाइनेन्सको लागि, दृष्टिकोण राम्रो भएन, त्यसपछि धुनले पैसा पाइनँ मैले, धेरै स्ट्रगल गरेँ मैले। तर जब पछि ती दुई चारजना व्यक्तिहरू दर्पण छाया 2 भनेर प्रकाश महरा भाइ र प्रकाश हमाल भाइले सिधा गरेर दाइ यो तपाईँ यताउता नगर्नु, सिधा म त नाम गएर के अरे रेजिस्टर गर्दै भनेर नाम रेजिस्टर गरेको। तेस्रा दिनमा ती सबैजनाले दाइ तुलसी दाइ तपाईँले दर्पण छाया 2 बनाउनु हुँदो रहेछ, ल हामी छौँ है। मतलब कस्तो भयो भने हामी बुझिरहेको छैनौँ क्या त, सिक्वेललाई पैसा लगाउने गर्ने हो कि उनीहरू जुन चाहिँ फाइनेन्स गरिरहेको छ उनीहरूको थट के छ त, किनकि we need finance. So अब यो यही पाराले अगाडि बढ्यो। दर्पण छाया 2 मा हामीले धेरै कुराहरू सम्झाउने कोसिस गरेको छौँ। त्यो सम्झाइरहने त सबै सम्झाउनु पोसिबल पनि छैन, तर सम्झाउनु सुरुवात गर्नु खोजेको छौँ। सी हामी जन्मदेखि मृत्युसम्म पनि हामी जिन्दगीमा हाम्रो हरेक भावनामा म्युजिकसँग यति साह्रो ब्लेन्ड भएको छ, हाम्रो हरेक क्रियाकलाप म्युजिकसँग ब्लेन्ड भएको छ।
नेपाली फिल्म इन्डस्ट्री हेर्दा रमाइलो छ, त्यत्तिकै गाह्रो पनि छ पहिला र अहिलेको तुलनामा। र क्वालिटी र क्वान्टिटी यो दुईजनालाई दुईटालाई लिएर हिँड्दाखेरि क्वालिटीलाई धेर प्राथमिकता दिने हो कि भन्ने हामीलाई लाग्यो र दर्पण छाया हामीले त्यो क्वालिटीमा हामीले बनाएको छौँ। क्वान्टिटीको हिसाबमा नेपाल फिल्म इन्डस्ट्रीमा धेरै फिल्महरू आउने जाने गर्छन् होइन, तर दर्पण छाया तपाईँहरूले यस्तो फिल्म देख्नुहुन्छ कि एउटा क्वालिटी, यसमा कला संस्कृति अग्रजहरूलाई जति प्रेम माया गर्नुपर्ने हो हामी नेपाली भएर यो क्षेत्रमा लागेर यो तपाईँहरूले दर्पण छायामा देख्नुहुनेछ। नेपाली फिल्म इन्डस्ट्री अहिले सानो छैन, धेरै ठुलो भइसकेको छ। नेपाल मात्र होइन, यो इन्टरनेसनल मार्केटमा पनि यसले एउटा राम्रो छवि लिइसकेको छ। र हामीले फिल्म बनाउँदाखेरि अब हामीले आफ्नो फाइदाको लागि मात्र नभएर नेसनको लागि के हुन्छ र इन्टरनेसनल यसले कस्तो छाप छोड्छ त भन्ने सोचेर हामीले बनाउनु जरुरी छ। त्यसले गर्दा दर्पण छाया यी सबै मिलेर बनेको जस्तो मलाई लाग्छ। अरू केही?
तपाईँले गीत पनि लेख्नु भएको छ क्यारे फिल्ममा, कसरी मल्टी ट्यालेन्टेड
यस्तो भयो, यो क्षेत्रमा आज मात्रै नलागेर रेडियो नेपालमा पहिलादेखि नै यही फिल्डमा काम गरेकोले गर्दा पनि होला अलि सहज भयो मलाई नेपाली चलचित्र क्षेत्र बुझ्नको लागि। तीमाथि पनि एउटा कल्पना थियो नेपाल फिल्म इन्डस्ट्रीमा हिरोइन बनेर नै आउने भन्ने, तर त्यो त भएन है। तर अहिले आएर एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा इतिहास बोकेको डाइरेक्टर तुलसी घिमिरेसँग एउटा प्रड्युसर भएर आउँदा आफैमा एउटा प्राउड फिल हुन्छ। उहाँसँगै उहाँकै फिल्ममा एउटा हिरोइन बन्ने एउटा सपना बोकेर आएको चेली आज उहाँकै प्रड्युसर भएर अगाडि आउँदाखेरि या एकदमै प्राउड फिल हुन्छ।
छोरी त हुनुहुन्छ नि त।
छोरीको कुरा गर्दाखेरि वास्तवमा मेरो र छोरीलाई मैले पोखेको होइन। म कस्तो खालको एउटा हामी प्यारेन्ट्स भयौँ भने डक्टर इन्जिनियर पढाउँदाखेरि हामी कति गर्व गर्छौँ छोराछोरीहरूलाई यो फिल्म हामीले ल्यायौँ भनेर, तर त्यो होइन, उहाँहरूको भावना पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ। मेरो छोरी जन्मिँदैखेरि त नभनौँ, अलिकति बुद्धि आउँदाखेरि नाच्न थालेको थिइन्, अभिनय गर्थिन्। कोही पाहुना घरमा आयो भने रित्तो कप र प्लेट दिएर दर्शन भनेर चिया दिन्थिन्। उसले त्यो सानैदेखि लिएको यो उपज उमा त्यो थियो।
पछि गएर तुलसी घिमिरे सरसँग हाम्रो भेट भयो अनि त्यसपछि ल मुभी बनाउने हाम्रो जुन एउटा प्रसङ्ग भयो, त्यतिखेर वास्तवमा सारालाई हामीले रोजेको थिएनौँ। सारालाई हामीले कल्पना पनि सोचेको थिएनौँ कि ऊ हिरोइन बन्छिन् भनेर। तर उहाँले जुन अडिसन लिनुभयो युएसएमा गएर, त्यतिखेर तुलसी घिमिरे सरले नै उसलाई रोजेको हो। त्यसपछि उहाँले सोध्नुभयो सारालाई लिँदाखेरि, अनि भारती म्यामले सोध्नुभयो तपाईँहरूले जुन निर्णय गर्नुभयो एकदमै राम्रो गर्नुभयो भन्दा एउटा उत्साह हामीलाई एउटा थपियो। उहाँहरूले केही देखेर नै बोल्नुभयो होला भनेर अनि उनलाई पनि हामीले सोध्यौँ तिमीलाई हिरोइन बन्दाखेरि ठिक छ त भन्दाखेरि हामीलाई प्राउड फिल गर्छौँ, मेरो छोरीले हिरोइन बन्ने एउटा सपना त पक्कै पनि देखेको थिइन्, ऊ राम्रो डान्स गर्छिन् र हामीले डक्टर इन्जिनियर बनाउँदा जति गर्व गर्छ आज मेरो छोरी हिरोइन बनेको छ, तीमाथि पनि डेबो तुलसी घिमिरे सरको दर्पण छायाबाट यसरी फिल्ममा आउँदाखेरि हामीले योभन्दा प्राउड गर्ने ठाउँै छैन।